इतिहास र राज्य व्यवस्था चाहिँ बन्दुकको नालमा नै अडिएको भन्ने कुरा उनले ऐतिहासिक उदाहरण दिँदै भनेको छ। के अरे माओले पनि the political power grows out on the barrel of the gun. अनि यो भने यो त राणा वाक्य, यो हाम्रो चाहिँ अहिलेको युगलाई नसुहाउने वाक्य भइसक्यो। हाम्रो समाजले चाहिँ राणाहरूले के भन्थ्यो भने जसको हातमा तरबार उसैको दरबार भन्थे। त्यस कारण राणा वाक्य हाम्रो समाजले त पुरानो थोत्रो त मिल्गाइसकेको कुरो। तपाईँले अहिले पनि भर्खर यहाँ पढ्दै हुनुहुन्छ, मलाई पुरानो भन्नुभयो, तपाईँले झन् थोत्रो चाहिँ बटुल्नु भएको रहेछ, भाषा चाहिँ नयाँ बटुल्नु भएछ। तपाईँले अङ्ग्रेजी बटुल्नुभयो, मैले संस्कृत पनि बटुलेको छु र अलिअलि अङ्ग्रेजीमा पनि भोगेको छु भनेर मैले भने। अनि पछि के भने अन्त्यमा भने मैले मार्क्सवाद भने के हो कुरा अन्त्यमा पुगेको छैन, भोग्दैछु भनेर स्याबास भनेर अनि मैले थाप मारेँ पछि, किन उनी नेता हुन्, दुई अञ्चलका कोशी र मेचीका नेता बन्नुभएको, अनि स्याबास भनेर मैले भने चुप लाएँ। त्यस्तै त्यस्तै अब यी कुराहरू यहीँ छाडिदिउँ। र अब त भइकन पनि हामीले देख्न सक्दैनौँ भन्ने कुरातिर नै जाउँ भन्नु पर्यो फेरि। ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति अघि नै भनिहाल्यो होइन। अब त्यो विमूढानां पश्यन्ति पश्यन्ति ज्ञान चक्षुषः। कसरी यो युगमा त हाम्रो गुरु महाराजले भन्नुहुन्थ्यो कलियुगमा कस्ता हुन्छन् रे भने के अरे अन्धा गुरु बहिरा चेला, आफैले केही जानिसकेका छैन उही गुरु महाराज भनेर हिँड्या हुन्छन् आजको समाजमा। अनि गुरुको कुरै नसुन्ने चाहिँ चेलो बनेको हुन्छ भने उसले कुन चाहिँ बाटो लाग्ने अनि समाजको निम्ति अब के सिक्ने अनि समाजको निम्ति के दिने। यस्तो यस्तो भएको हुनाले हामी ईश्वरलाई भेट्न नसकेका, ईश्वरलाई भेट्न केही गाह्रो छैन। अब
लाई अन्नै अनि बल मिलोस् देव बलले, तिमी हौ हे मान्छे पवन युतका प्राण रसनै। सबैका नै स्रष्टा अमरपतिले श्रेष्ठ सबमा, तिमीलाई नित्य शुभ हृदयले प्रेरित गरून्। तिमी बढ्दै जाओ सुजन पददेखि मन हटोस्, बढाऊ त्यो राम्रो अमरपतिमा भाग रसिलो। प्रजा हो उन तिम्रा क्षय गद नहोस् औ गद नहोस्, नहोस् तिम्रो त्यस्तो प्रभु अब यहाँ चोर कहिल्यै। नहोस् पापी स्वामी पनि भुवनको माझ कहिल्यै। महान राम्रा तिम्रा अधिकतम हो उन सुतहरू, तिमी बस्नु नित्य धरणीपतिको निकटमा। सधैँ रक्षा गर्नु यसमखपतिका पशुहरू।
ओमिके तोर्जे त्वावायवस्थ देवो वः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मणे आप्यायध्वमग्न्या इन्द्राय भागं प्रजावती रणमीवा अयक्ष्मामावस्तेन ईशतमाघसगु सो ध्रुवा अस्मिन् गोपतौ स्यात बह्वीर्यजमानस्य पशून् पाहि भनेर यो यजुर्वेद, शुक्ल यजुर्वेदको प्रथम शाखा, प्रथम अध्याय, प्रथम ऋचा, प्रथम कण्डिकाको अर्थ पद्यमा हाम्रा विद्वान मोदनाथ शास्त्रीले गर्नुभएको छ। मोदनाथ प्रश्रितले यो असुर संग्राम लेख्नु भएको छ। वेदमा उलट पुलट विप्लव मचाइदिएर सारा संसारलाई अन्धा बनाइदिनु भएको छ। अर्को मोदनाथ त्यसै ठाउँमा उम्रनु भएको छ। उहाँले वेदमा यस्तो अर्थ छ, वेदमा त्यो उटपटाङ कुरा छैनन् भनेर वेदको यथार्थ तत्व जनताका अगाडि राखिदिनु भएको छ। त्यस कारणले गर्दाखेरिमा मोदमा प्रमोद भएको छ। यहाँहरूले अब केही दिनपछि यो अन्धेर खाता हट्छ, समाप्त हुन्छ भन्ने कुरा, 7 दशक में रुस खत्म हो गया भन्ने उसलाई सिद्धान्तलाई रुसका अंधेर खाता, रुसका ये नास्तिकवाद 7 दशक में समाप्त हो गया, ये अंधेर कब तक रहेगा भन्नेहरूले अब यो 7 दशक, 7 दशक 70 वर्ष, 70 वर्ष यो ईश्वर छैन, धर्म छैन भन्नेहरूको आयु 70 वर्षको थियो, त्यो खत्म भइसक्यो।
अब सबै ईश्वर छ, धर्म छ, हुँदो रहेछ भन्ने मानिसहरू भइसकेका छन्। अब तिनको एक एक प्रमाण बालकहरूले पनि बुझ्ने गरी प्रमाण स्वामी ईश्वरानन्दज्यूले भन्दै हुनुहुन्छ। कृष्णानन्दज्यू।
धर्म आचार भन्ने कुरा त गुरुबाट सुनिहाल्नुभयो सबैले। आचार प्रथम धर्म, आचार हीनं न पुनन्दित वेदाः। त्यति आचारहीन छ भने चारै वेद कण्ठ गरे भए पनि गीत गाएको जस्तो मात्रै हुन्छ। त्यसले कुनै समाजको निमित्त न आफ्नो निमित्त केही गर्न सक्छ न अर्काको निमित्त केही गर्न सक्छ। गीत भने गीतै मात्रै हुन्छ। विदेशीहरूले गीत भने साँच्चै नै गीत हुन्छ भन्नु पर्यो। र अनि यही वेदबाट के अरे पश्चिमाली देशका मानिसहरूले कसरी गरे त्यो कुरो पनि अलिकति भनिहालौँ। अमेरिकामा संस्कृत पढ्न थालेको 1840 देखि इसावी सम्वत, र जब संस्कृत पढ्न थाल्यो अनि मात्रै उनलाई ज्ञान र विज्ञान भन्ने के भन्ने कुराहरू चासो बल्ल सुरु भयो। तर हाम्रो अहिले नयाँ पाठ्य पुस्तकमा के छ, उहिलेका मानिसहरू के अरे अज्ञानी थिए, अशिक्षित थिए, केही जान्दैन थिए, जङ्गलमा बस्थे, काँचो मासु खान्थे, आगो पनि बाल्न जान्दैन थिए, यस्ता यस्ता कुरा। यो हाम्रो इतिहास होइन, यो त पश्चिम गोलार्धका मानिसहरूको इतिहास हो, हाम्रो चाहिँ होइन भन्नु पर्यो। हाम्रो त के अरे सृष्टिको आदिदेखि आगो बाल्न जान्दै थिए। आगो बाल्ने तरिका तीन किसिमका छन् र अहिले यसको बारेमा पनि व्याख्या गुरुबाट अहिले पाउनुहुन्छ तपाईँहरूले। र मन्त्राग्नि, सूर्याग्नि र समिधाग्नि भन्ने तीन किसिमका छन् र यो अहिले जानिया होइन, उहिलेदेखि जानिएका छन् भन्नु पर्यो। अरे अनि अहिले संस्कृत अमेरिकामा 30वटा विश्वविद्यालयले संस्कृत पढ्न पाउने अधिकार प्राप्त गरेको छ, के अरे पाइरहेको छ, मान्यता प्राप्त गरेको छ। र एउटा नर्मन ब्राउन भन्ने लेखक छन् त्यहाँ अमेरिकामा, उनले लेखेका एउटा लेख पढेको थिएँ मैले अमेरिकन रिभ्यू भन्ने पत्रिकामा, साउथ एसियन स्टडी भन्ने एउटा लेखमा उनी लेखेका लेख। अहिले जे जति भौतिक विकासका हामीहरूलाई then दियो, यी सम्पूर्ण गुरु चाहिँ हाम्रा संस्कृत ग्रन्थहरू हुन्, मुख्य गुरु हुन् भनेर उनीहरूले त्यहाँ लेखेका छन्। र अनि अर्को कुरो विज्ञान भन्ने हाम्रो निमित्त, वैदिक संस्कृतिको निमित्त प्रत्येक पाइला पाइलामा विज्ञान, यहाँ प्रत्येक पाइला पाइलामा विज्ञान विज्ञान, विज्ञान बिना एक पाइला पनि सार्न नसक्ने कुराहरू हामीहरूको के अरे उसले जनाउँछ। र ज्ञान विज्ञानले परिपूर्ण संस्कृतिलाई नै वैदिक संस्कृति भनिन्छ भन्नु पर्यो। र अनि त्यो धरतीवासीको निमित्त धारण पोषण स्थान दिएको छ, त्यसले बुद्ध धर्मले मात्रै होइन, मैले कुरानमा पनि पढेको छु अनि बाइबलमा पनि पढेको छु। र बुद्ध धर्म त हाम्रै देशको भइहाल्यो भन्नु पर्यो। त्यस कारण अहिंसा पर्व सबै के अरे ग्रन्थमा छ। बाइबलमा गाईलाई माता भनेर नै लेखिरहेको छ त्यहाँ, अनि के अरे गाईलाई गाईको दुधलाई चाहिँ अमृतै भनेर त्यहीँ लेखिरहेको छ। किन खान्छन् त? यहाँ प्रश्न आउँछ फेरि अर्को। हिन्दूहरूले पनि बोट कहाँ काट्नु भनेको छ र काटेर कसरी किन खान्छन्? त्यस्तै कुरा हो। ती धर्मबाट अलग्गै विषयहरू थिए, आफ्नो आफ्नो व्यक्तिगत कुराहरू हुन्, खाने धर्मसँग केही त्यसको सम्बन्ध जोडिँदैन। र अनि अर्को कुरो र माछा के अरे माछा मासु मानिसहरूको आहार होइन भन्ने कुरा विश्व स्वास्थ्य सङ्घले पत्ता के अरे निर्णय गरिसक्यो अहिले। अब जहाँ घोडाको मासु खान्छ रुसमा जर्जिया भन्ने प्रान्तमा अहिले 100 वर्षदेखि लिएर 167 वर्षसम्मका बुढाहरू 10,000 भन्दा बढी भएका मैले पत्रिकामा पढेको छु भन्नु पर्यो। जहाँ उनीहरूले घोडाको मासु खान्छ त्यहाँ उनीहरूले मासु नै खाँदैन, डाक्टरको औषधि सुनै परेको छैन। र विश्व स्वास्थ्य सङ्घले यो पत्ता लगायो मान्छेहरूको शाकाहारी र के अरे मांसाहारीको कसको स्वास्थ्य राम्रो छ भन्ने कुरा पत्ता लाउँदा लाउँदा अहिले यहाँ हाम्रो काश्मीर हुन्जा प्रान्तमा पनि 100 वर्षभन्दा बढी बुढाहरू थुप्रै फेला पारेका छन्। र त्यसै अहिले किन त्यसरी भएको भन्ने कुरा त दही र अब अझ अमेरिकामा दहीको आजभोलि खुब प्रचार हुन थालेको छ अरे। किन के भएर प्रचार हुन थाल्यो भने मैले सोच्दा त्यहाँ सधैँ दही खानेहरूलाई यो टिबी र के अरे क्यान्सर नहुने पत्ता लगायो भने ए हाम्रो त बुढोबाजे पाला उहिले नै पत्ता लगाइराख्यो, उनीहरूले भर्खर पत्ता लगाएका छन्। ओ के अरे आयुर्वेदमा हेर्नुहोस् त दहीको के महत्त्व लेखिरहेको छ भने अब यस्तै यस्तै छन् हालखबर। अब यहाँको दही र मोही उहाँ प्रचार हुन थालेको छ, उहाँको ब्रान्ड हिस्को पियर चाहिँ यहाँ प्रचार हुन थालेको छ भिटामिन भन्दै के अरे बुढा नहुँदैन भित्ता अडेस लाउनु पर्ने त्यस्तो चाहिँ भिटामिन। मलाई एक फेरा म उहाँ मकवानपुर जिल्लामा पुग्दा एउटा गाउँमा एउटा घरमा सधैँ जाने गरिरहे, माइला चाहिँ दाई वैष्णव थिए, उनका मात्रै बास बस्ने गरेका थिएँ अनि अर्को घरमा जाने गरेका थिइनँ।
एक जाँदा जाँदा एक दिन त उनी घरमा गएर बसेर साँझ पऱ्यो, कोही पनि मान्छे छैन, अरू मान्छे जिल्लो परेर बसिरहेको थिए। उनको भाइ कान्छो चाहिँ भाइ त्यो पञ्चायतका प्रधान पञ्च थिए र ए यहाँ दाजुभाइहरू त हुनुहुन्न, यहाँ त किन यहाँ बसिराख्नु भयो भने, ए कहाँ जानुभयो त भने यहाँबाट बसाइँ सरिसक्नुभयो भनेर त्यसो भए त ल जा हाम्रो घरमा भनेर लिएर जानुभयो उहाँले। गएर अनि खाने बेलामा मसँग सोध्नुभयो, हामीले हाम्रो कहाँ पकाएर खानुहुन्छ खानुहुन्न, किन नपकाउनु मान्छेले कहाँ खान थालेछ, बाहुन घरमा के भयो नि मैले भने, ए मैले यो आधुनिक कुराहरू भनिसकेपछि ए धन्न मान्नु पर्दैन, आज छैन, हामी खान त खान्छौँ हामी भन्न थाल्नुभयो। अनि खाने बेला सँगै बसेर हामी खान थाल्यौँ। तपाईँले यो लसुन र प्याज नखानु भएको किन भनेर उहाँले सोध्नुभयो। मन नलागेर नखाएको नि किन भन्नुहोस् न, नखाने भए हामीले पनि खानु भएन, खानु हुने भएदेखि भन्नु पऱ्यो नि। अनि मैले भने त्यसमा भिटामिन छ अरे, त्यो भिटामिन मलाई चाहिन्न, त्यसै कारणले म खान्न। अब त्यस भिटामिन, त्यसमा भएको भिटामिन जसलाई चाहिन्छ उसले खा भइहाल्छ, नखाने कुरा त होइन, सबैको निमित्त नखाने होइन, कोही कोहीको निमित्त खाने हो, कोही कोहीको निमित्त नखाने हो। त्यस कारणले सबैको निमित्त बराबर हुन्छ नि, मान्छे मान्छे बराबर होइन, मान्छे त बराबर हो तर फरक छ। जस्तै डिजल गाडी र मोटर गाडी एउटै, के अरे पेट्रोल गाडी एउटै हो हेर्दाखेरि त त्यहाँ इन्जिन फरक छ भन्नु पर्यो। पेट्रोल गाडीमा के डिजल र डिजल गाडीमा पेट्रोल राख्न साथ इन्जिनै चौपट हुन्छ कुराहरू, त्यो त जसले जानेको छ उसले मात्रै थाहा छ, सबै थाहा हुँदैन। त्यस्तै नै हामीहरूको सही हाड मासको शरीर त जम्मैको एउटै हो तर फरक छ। कोहीलाई खोर्सानी नभई हुँदै हुँदैन, कसैलाई खोर्सानी हुँदै हुँदैन। यी विभिन्न किसिमको कारण यी त मनोविज्ञान र स्वास्थ्य विज्ञानले पत्ता लगाउँछ, व्याख्या गर्छ भन्नु पर्यो। जे भए नि सबभन्दा पहिलो नम्बर आचार्य छ, आचारमा पहिलो आहार भन्ने कुरा थाहा पाउनुभयो है। आचार जसको आहार मन शुद्ध हुन्छ, जसको आहार शुद्ध सम्पूर्ण कुरा शुद्ध हुँदै जान्छ भन्ने कुराहरू थाहा पाइयो। त्यस कारणले आहारमा पनि अनि सबैभन्दा आहार अहिले सबैले खानेमा स्वादिलो मान्ने त्यही भन्नु पर्यो है। त्यही कुरालाई नै अब अहिंसा परमो धर्मतिर नै अलिकति एउटा कविताको रूपमा लेखा भनिहालौँ। र अनि पशुको बिराउना भनेर मैले लेखेको छु। अहिंसा परमो धर्म सम्भवै हुँदैन, त्यसको बीजारोपणको निमित्त पहिले
लाइट म देखाइदिन्छु यता त्यता म
भइहाल्छ यो त झ्याउरेमा छ, तर ए जोगियाले झ्याउरे गीत पनि गाउँछ चाहिँ नभन्नु होला, कुरा चाहिँ झ्याउरे होइन। यो गाउँ यो किनभने के अरे म धेरै जस्तो गाउँमा बस्छु, पहाडमा बस्छु, त्यसै कारणले गाउँका मानिसहरू जुन भाषामा उनीहरू गाउँछन् त्यसैमा नै मैले बनाउनु पर्छ। त्यसैको नाउँ जनसाहित्य पनि त्यसैलाई नै भनिन्छ भन्नु पर्यो। जनताले नबुझ्ने, जनताले नबोलिने शब्द प्रयोग गरेर काम लाग्दैन। ए मान्छे तिम्रो बुद्धि छ राम्रो अनन्त अपार, भए पनि हाम्रो खाँदैछौ मासु कस्तो विचार। हाड र मासु रगत मिली बनेको शरीर, पशु र पन्छी मानिस सबै उस्तै नै होइन र। हाम्रो र तिम्रो र हाम्रो एउटै हो वंश सृष्टिको आदिमा, गुणको नभए एकले अर्को मारेर खानु धर्म हो नठान। दयाको मूल हृदयमा मूल नफुटिकन धर्मको सम्बन्धी पाइला चाल्ने चाहिँ कख नपढिकन किताब पढ्छु भने जस्तै हो भन्नु पर्यो। त्यसै कारणले पहिले नम्बरमा अब बुद्धले पनि पञ्चशील भन्ने जुन नाउँ राख्नु भएको छ, पञ्चशीलभित्र यही पनि एउटा पर्छ। त्यस्तै नै क्रिस्चियन धर्ममा टेन कमान्ड भन्छ, टेन कमान्ड मध्येमा पहिलो यो पनि आउँछ। त्यस्तै अणु व्रत भनिन्छ उहाँ जैन धर्म, उही कुरो हो। आफ्नो आफ्नो भाषामा फरक परे मात्रै भाषान्तर र अनि आफ्नो राजनीति के अरे शब्दहरू झैँ आफ्नो आफ्नो पार्टीले भिन्न भिन्न शब्द प्रयोग गरे झैँ धर्मको पनि आफ्नो आफ्नै शब्द प्रयोग गर्ने तरिका छ भन्नु पर्यो। त्यही नै अनि भाषान्तर अनि के अरे सम्प्रदाय अन्तर्गत गर्दा विभिन्न शब्दहरू प्रयोग हुने सोच हो, तर सबैले चाहिन्छ त्यही नै भन्नु पर्यो। सम्पूर्ण प्राणीहरूको निमित्त अन्न, पानी, हावा चाहिए झैँ सम्पूर्ण धर्ममा उही नै कुरो छ, नाम मात्रै आफ्नो फरक भन्नु पर्यो। अहिले धर्म परिवर्तनको पाइरहेको छ हरेक देशमा। म त्यहाँ धिमाल जाति छ, पिछडिएको जाति, त्यस देशमा त्यस संस्कृति सम्बन्धी केही फोटो खिचिराखेको छ कि भने एउटा फोटोग्राफर कहाँ पुगेँ। म बसेको घर पारिपट्टि नै सडकको पल्लो छेउमा गएको त क्राइस्टको फोटो झुन्ड्याइराखेको रहेछ। अनि मैले भने ए तपाईँ कहाँ एउटा यस्तो फोटो खिचिराखेको छ भने हेर्न आएको, क्राइस्टको फोटो पो झुन्ड्याइराख्नु छ क्या, बाइबल पनि पढ्ने गर्नुभएको छ क्या हो भने मैले अलिअलि पढ्ने गरेको छु भन्नुभयो। कति भयो नि पढ्न थाल्नु भयो भने 2 वर्ष भयो। किन कि क्रिस्चियन पनि विचार गर्नुभयो क्या हो त भनेर मैले जिस्काएँ। अनि 50 वर्ष नागिसक्यो मान्छे चाहिँ। ए आजभोलि सबै अङ्ग्रेजी पढ्छन्, ढाँचा काँचा पनि जम्मै त्यही गर्न थालेका छन्, अब यो धर्म पनि त्यही माने ठिक होला कि भन्ने विचार गरेको छु। हाम्रो धर्म पुरानो पनि भयो, त्यसो भएको हुनाले अनि त्यही धर्मतिर लागेर राम्रो होला कि भन्ठानेर भने। ए लौ त मासी नासीको कुरो के भने सबभन्दा पहिलो नम्बरमा त पुरानो नयाँ हुने धर्मै हुँदैन। पहिलो नम्बरमा धर्म जो नयाँ र पुरानो भइरहन्छ त्यसको नाम धर्मै होइन। धर्म कहिले पनि परिवर्तन हुँदैन। जस्तै आगोको ज्वाला बल्नासा सोझै माथितिर जान्छ, पानी चाहिँ उ गर्न साथ तलतिर बगेर जान्छ, हावा त्यो समातेर जान्छ, उसको स्वभाव कहिले बदलिँदैन, यदि बदल्यो नासिन्छ। त्यसै कारणले त्यस्तै नै अब तपाईँकै भनेअनुसार हाम्रो धर्म पुरानै भएछ, लौ नमान्ने नै भयो, पुरानो भएछ नमान्ने। तपाईँको छोराहरू कति छन् नि मैले सोधेँ। 4 भाइ छन्। ए 4 भाइ छोरा भएदेखि अनि एउटा कुरा तपाईँको छोराहरूले बा तपाईँ अलिक बुढो बुढो पनि हुनुभयो, अलि दुब्लाउनु पनि भयो पहिलेभन्दा, तपाईँभन्दा अलिक बढी पढाएर अलिक मोटो घाटो र तनीहरूले हामी बा भन्छौँ, अब त तपाईँलाई नभन्ने भन्दाखेरि मिल्छ कि मिल्दैन भने बाको जवाब दिने शब्द मिलेन र चुप लागेको छिन्। अनि त्यहाँबाट मैले भने गर्दाखेरि अरू अरू कुराहरू सुनाएँ। मसँग मेरो एउटा आफ्नो देश यात्रा, मैले अधिराज्यभरि पैदल यात्रा पनि गरेको छु हुनु पऱ्यो एकपल्ट। अनि त्यसको आफ्नो देश यात्रा मेचीखण्ड भनिन्छ, त्यो मेचीखण्डमा एकजना इलामको कर्फकमा पढाउँदै गरेकी शिक्षिका भारतकी हुन्, नेपाली, प्रवासी नेपाली। उनी क्रिस्चियन परिवारमै जन्मेकी, तर एक वर्ष चाहिँ अमेरिकामा प्रशिक्षिका भएर जन्म उहाँ पढाउन गएपछि उहाँ क्रिस्चियनहरूको चालचलन थाहा पाएर उहीँबाट बदलेर हिन्दू बनेर आएकी तिनी। क्रिस्चियन परिवारमा जन्मेकी, तर त्यति पढेर पनि त्यसै उनीहरूकै उसले सोसाइटीले पढायो, पढाएर पनि अमेरिकामा पढाउनु पनि गई। त्यहाँ उनीहरूको चालचलन थाहा पाएपछि यहाँ आएर फर्केर मलाई देखाएको, उनको मेरो उनको सबै लेखिदिएको छु मेरो आफ्नो यहाँ के अरे मेचीखण्डमा। त्यो कुरा पनि भएको उनलाई ल यो हेर्दै गर्नु, तपाईँले भर्खर जल्लाउनु भएर चाहिँ के के हालखबर रहेछ क्रिस्चियन समाजमा थाहा पाइहाल्नुहुन्छ भनेर मैले दिएर आएँ। पछि अर्कोपल्ट गएको, होइन नमाने पनि पढ्न त हुन्छ होला नि भनेर पछि सोध्यो। सोध्छ हाम्रो छ भने संसारभरिका ज्ञानलाई सिक्नुपर्छ, तर जान्नुपर्छ, मान्नु चाहिँ आफ्नै पर्छ, जानेर सबैको मान्ने चाहिँ होइन। त्यसै कारणले विश्वानी देव सवित्र दुरितानी पराशव यत भद्रम तन्नाशव के भनेको थियो, त्यसको अर्थ चाहिँ भावार्थ चाहिँ शब्दार्थ त अर्को भन्छ, तर भावार्थ के भने जान्नुपर्ने कुरा संसारभरिको जान्नुपर्छ, तर मान्नु चाहिँ आफ्नै पर्छ, बुद्धिमानी त्यो हुन्छ। हामी त जान्ने, जसको जाने जसको पढ्यो उही नै गर्ने त त्यो बुद्धिमानी ठहरिन्न। म एक फेरा यो अधिराज्य यात्राको सिलसिलामा पुगेको थिएँ आर्य भन्ज्याङ जाँदा मैले 4-5 क्लासमा पढ्दाखेरि पहिले नै रामपुर मैदानको सम्बन्धी भूगोलमा पढाएको थिएँ। 4-5 क्लासको भूगोलमा लेखाएको थियो रामपुर यस्तो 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 भन्ने। त्यो बेला पढेको छाप त त्यहाँ पुग्दा झट्टै सम्झेँ, यहाँ रामपुर छ भने चाहिँ हेर्न जानु पर्यो भनेर म जाँदै थिएँ। वैशाख के के महिना थियो, आर्य भन्ज्याङको अलिकति पर गएर एउटा पिपलको फेदामा बसेर थकाइ मार्दै थिएँ। एउटा 20-25 वर्षको भाइ आइपुग्यो, घर कहाँ हो दाइ भनेर सोध्यो। म त जोही जता गएँ घरै घर भने मैले। अनि यता जाने उता जाने साथी चाहिएर सोधे आउने चाहिँ, अनि उतै जाने हो उतै जाने यता जाने उतै जाने हो, ल जाउँ त ल जाउँ भने जाउने झोलासोला भेटेर गएँ। अनि फेरि सोध्नु थाल्यो उनले, भन्नुहोस् न तपाईँ घर कहाँ? जोहीको एउटा जोहीको घर हुँदैन, थर हुँदैन, डर हुँदैन, भर हुँदैन भाइ भनेर जिस्काउन थालेँ मैले। अनि भनेपछि होइन तपाईँ जन्मिया त होला नि। छ, म जन्मिया चाहिँ काठमाडौँ जिल्ला पर्यो, तर गाउँमा चाहिँ होइन, गाउँ सहरबाट अलिकति पर के अरे गाउँमा पर्छ, एक डेढ घन्टा जति हिँड्नुपर्छ। अनि मैले ठ्याक्क के गर्नु आयो भने उसले मलाई त्यसो भन्यो, किनभने मेरो भोटो लगाइरहेको पछाडि छ, उता झोला भिरिरह, तपाईँ काठमाडौँको मान्छेले के गरेर हिँड्या यो के गर्ने, किनभने पुरानो चलन गरेर के हिँड्या त यो काठमाडौँको मान्छेले भने। उसले त सुट लगाइरहेको थियो, घडी चस्मा लगाइरह। अनि मैले भने के पुरानो खै, मैले केही पनि थाहा पाइनँ भाइ भने। अनि भने उसले भनेपछि मैले भने तपाईँले मैले लगाएको भोटो र कछारलाई पुरानो भन्नुहुन्छ भने मैले त आफ्नै पुर्खाको चाहिँ पुरानो लाएँ, तपाईँले सातौँ पारीका मानिसहरूको अङ्ग्रेजहरूले उहिले नै लगाएको सर्ट प्यान्ट हो यो, त्यो त अर्का थोत्रो चाहिँ पो लाउनु भयो, त जडाउरी ल्याएको जस्तो भयो तपाईँले लगाएको त झन्। मैले त जडाउरी लगाएको भए पनि आफ्नो पुर्खाको जडाउरी भयो। तपाईँले सातौँ पारीका मानिसहरू हामीले गाईलाई पूजा गर्छौँ, गाईलाई काटेर खाने मान्छेहरूको पोसाक अब नयाँ भन्दै लाउनुहुन्छ, उताको जडाउरी ल्याएको तपाईँले त भने ऊ त जिल्ल पऱ्यो बिचरा, 20-25 वर्षको ऊ पनि जस भएको होस नभएको पऱ्यो। अनि त्यहाँबाट भन्ने कुरा केही पाएन, अरू अरू गफ गर्दै गयौँ। यस्तै हामीहरूको सम्पूर्ण कुरा नयाँहरू अर्का जडाउ स्याहार्दै नयाँ नयाँ भइरहेका छौँ, आफैमा नयाँ गर्ने क्षमता यहाँ भइरहेको छैन भन्नु पऱ्यो। त्यस कारण आफैमा नयाँ कसरी गर्ने भन्नेतिर सोच्ने पनि हाम्रो क्षमता भएन, किन सम्पूर्ण कुरा विषयमा त्यस्तै भइरहेको पिछडिएका छौँ। अब सबभन्दा पहिलो त शिक्षामा पिछडिएपछि र आर्थिक व्यवस्थामा पिछडिए सम्पूर्ण कुरा पिछडिए स्वतः भइहाल्यो। त्यस कारणले हामी पछाडि एउटालाई मात्र हामी दोष नलाउँ, हामी सम्पूर्ण त्यही भित्र छौँ भन्नु पर्यो। त्यस कारणले अब के गर्ने, एकले अर्काले दोष लाउने, एकले अर्काले पार्टीका मान्छेले चाहिँ उसले उसलाई दोष लाउने, उसले ए हामी के अरे जातिभेद त मान्दैनौँ भने पार्टीभेद मानिरहेको छ नि यहाँ नेताहरूले। यस्तो कुराहरू मान्दैन, जातपात हामी मान्दैनौँ, जातिभेद साथीभाइ हामी केही रङभेद पनि मान्दैनौँ भन्यो, ठिक हो त्यो त। अनि पार्टी भेद नमाने पनि पो नमाने त एउटा भेद त मानिहाल्दो रहेछ सबैले, सबैले एउटा भेद मानि नै हाल्यो। त्यस कारणले रूढिवादबाट अहिले पनि मुक्त चाहिँ भइसकेका छैनौँ। जहिले हामी 21औं शताब्दीमा आएर आज के भइरहेका छौँ भने झन् झन् विभाजित हुँदैछौँ। एक जाति एक सम्प्रदाय भने एक एक वंशमा चाहिँ छुट्टिँदैछौँ भन्नु पऱ्यो। गर्दा गर्दा हाम्रो नेपालमा पनि अब बहुत लाभहरू के के भइरहेको छ भन्ने कुरा त त्यस क्षेत्रमा काम गरेर लागेका व्यक्तिहरूलाई त मैले देखेँ नपर्ने भइसक्यो भन्नु पऱ्यो। जति यो पञ्चायत व्यवस्था छँदाखेरि बरु एकले अर्कालाई होच्याउने र एक वंशले अर्को वंशलाई होच्याउने चलन, अहिले त एक वंशले अर्को वंश, एक पार्टी मात्रै नभइकन एक वंशले अर्कोलाई एक के अरे थरले अर्को थरलाई समेत भइसकेको छ। यहाँ आफ्नो आफ्नो वंशावली लेख्न थालेको छ। कोही सापकोटाको वंशावली, उता के अरे पोखरेलको वंशावली भनेका छन्, आफ्नो आफ्नो वंशावलीले एकले अर्कोलाई होच्याउने पनि त्यहाँ लेख्न थालेका छन्। यस्तो यस्तो त हामीले अब 21औं शताब्दीमा सभ्यतिर गयो असभ्यतिर गयो यो व्यवहारले देखाउँदैछौँ भन्नु पऱ्यो, छन् भन्नु पऱ्यो। त्यसै कारणले यी कुराहरू छन्। किन त्यस्तो हो त? आचारहीन न पुनर्वेद, अनि आचारहीन हुँदै गयो, सम्पूर्ण कुरा हीन हुँदै गएको कारण त्यही गर्नु पऱ्यो। त्यस कारणले प्रत्येक व्यक्तिमा अब आचार कसरी सुधार्ने, हामी त्यही आचार सुधारको निमित्त नै अहिले अझ यो अघि नै भनियो, मान्छेले अस्ति यो के अरे लुम्बिनी पत्रिकामा देखाएको थिएँ, आएको रहेछ प्रतिनिधिहरू, हामी गएर आयौँ र यस्तो यस्तो भयो, अर्को भयो, सबैले केही भन्थे भने आजभोलि खाना मान्छेलाई खाना नपाएर छटपटी चलेको बेला उता अन्न हुँदै रहेछ भन्ने कुरा पनि भनेका थिए कसैले भन्ने सुन्यो। अनि ठिक हो, यसको बारेमा पनि अलिकति भनिहाल्छु भन्नु पऱ्यो। यो एकजना जनकपुरमा हुनुहुन्छ, जनकपुरबाट काठमाडौँ जानुभएको छ भन्नु पऱ्यो। अहिले उहाँ भारतका कुनै विश्वविद्यालयमा पढाउनु पनि हुन्थ्यो र स्नातक भनेको अर्थ के हो भन्ने कुरा, स्नातक भन्नासाथ बिए वा शास्त्री त भनियो, किन त्यसो भनिएको, त्यसको शब्द स्नातक भन्ने किन राखिया भन्ने कुरा थाहा पाउनु पर्यो। दीक्षान्त समारोहमा यस्तै यज्ञ कुण्ड बनाएर होम गरेर उनीहरूलाई शिक्षा दिनुपर्ने, धर्मलाई पनि आचार सम्बन्धी अरू अनुशासन सम्बन्धी कुराहरू सबै सिकाएर आशीर्वाद दिएर दिने, के अरे पठाउने दिन थियो। र त्यसो गर्नेमा दीक्षान्त समारोह थियो अरे एउटा विश्वविद्यालयको, जवाहरलाल प्रधानमन्त्री त्यो बेला उनलाई पनि निम्तो गरिएको थियो अरे। अनि उनलाई जहाँ पनि भाषण गर्दाखेरि धेरै अल्को चाहिने रे मञ्च निकै ठुलो बनाइराखेको थियो अरे अल्को, तर ठिक्क समयमा आइपुगेन छन् उनी, अलिक ढिला आइसकेका छन्। र यहाँ होमसोम जम्मै गरिसकेपछि आइपुगे, कपडा बेरिया थियो अरे यज्ञ कुण्ड पर अलिक परै थियो अरे मञ्च चाहिँ। अनि त्यहाँ उभिएर यसो धुवाँ पुताइरहेको छ, पुत पुत धुवाँ पुताइरहेको छ, यता कपडाले बेरिरहेको छ, क्या हो त्यो भनेर सोधेको छ, यस्तो यस्तो हो भनेर जम्मै त्यहाँ कुलपतिले सुनाउनु भएछ। सुनाएपछि रिसाएर झोकियो अरे, अझ पनि यस्तो हरे राम राम राम, यो कहिले मात्रै सुध्रिने यहाँ यो खाने कतिजनाले खाने अन्न आज डढाएर फिर्दिहाल्छ भनेर झोकियो अरे उनले। अनि त्यहाँ एउटा संस्कृतको विद्वान अमेरिकाबाट पनि आइरहेको थियो सँगै, अनि उही जवाहरलालकै पाहुना सँगै आएको। अन्त ऊ के उनले त्यसो भनेर रिसाएर के के भनेपछि उनले भुसीमुन्डो लगाएछन्। भुसीमुन्डो लाएर पछि उनी पनि बोल्ने पाला आएछ, मैले अमेरिकाबाट हिँड्दाखेरि भारतमा थुप्रै संस्कृतका विद्वानहरू होला र उहाँहरूसँग मैले धेरै कुराहरू सिकेर फर्कने सौभाग्य पाउने भएँ भनेर मैले खुसी हुँदै आएको त ठिक्क विपरीत भयो भनेर उनले पनि भन्दा अनि जवाहरलालको पनि खुसुक्क परेर त्यस्तो यस्तो हुन्छ हरेक कुराहरू। हामी आफ्नै भित्र भएको चिजलाई हामीले जान्न सकेका छैनौँ। अब सामान्य कुराहरू जान्न सकेका छन् अनि हामी खोज्छौँ ईश्वर कहाँ छन्, त्यसको बारेमा केही गर्नुपर्छ भने आचार अघि भने आचार हिँड्ने नै त्यो खोज्छौँ। सहीले नै अध्ययन अघि नै मैले भने अध्ययन हुनुपर्छ, पहिले अभ्यास हुनुपर्छ, अभ्यासको पनि समय छ, अनि समय पुगेपछि आफै प्रकट हुन्छ, त्यो खोजिरहनु पर्दैन। मकैलाई के अरे बारीमा लगेर छरिदिइसकेपछि धानलाई रोपिसकेपछि कस्तो फल्छ कहिले फल्छ भनेर त्यहाँ कराइरहनु पर्दैन, समय पुगेपछि आफै फलिहाल्छ। यहाँ त कर्मै नगरिकन हामी पहिले नै खोज्छौँ, काम नगरिकन दाम खोज्छौँ हामी, त्यसै कारणले त्यस्तो भइरहेको छ भन्नु पऱ्यो। र अब फेरि यो युगमा अर्को एउटा हामी सबैले एक फेर भनिहालौँ, यो युगमा हामी कलियुगमा जन्मिरहेका छौँ र यो कलियुग नै कलहको युग हो।
र यसमा हामी धेरै तपस्या पनि गर्न नसकिने र अनि धेरै बेर धेरै खर्च पनि गर्न नसकिने र अनि टाढा टाढा तीर्थ जानुपर्ने। अहिले हामी भारततिर तीर्थ जानु त्राही त्राही गोविन्द छ। अब हामी भारतका तीर्थ घुम्न जानलाई अहिले हामीलाई त्राही छ, कहाँ हामी मरिने हो कि फर्किन सकिन्छ सकिन्न भने त्यस्तो आपत छ। धर्म गर्न जाने मनमा चाहिँ लिएर जानुपर्ने यस्तो अवस्था आइरहेको छ। त्यसै कारण योगमा के त जहाँ बसेर परमात्मालाई हामीले जहाँ बसेर बोलायो भने उहाँले सुन्नुहुन्छ। त्यस कारणले आफ्नै घरलाई नै मन्दिर बनाउने, आफ्नै देशलाई नै तीर्थ बनाउनेतिर हामी अहिले लाग्ने घडी आइरहेको छ। अहिले मात्रै होइन, सतीयुगदेखि त्यही नै भनिराखेको, कुरा नबुझेर मात्रै हामी अन्त खोज्न हिँडिरहेको भन्नु पर्यो। इदम तीर्थम उदम तीर्थम भ्रमन्ति तामसा जनाः भनेको छ। आत्मतीर्थ नजानाति स मूढ चेतसः अरे। र त्यसै कारणले अब त्यो खोज्न पनि तुरन्तै हुने होइन र परमात्मालाई हामीले पुकार्ने पहिले सिक्नुपर्छ। अनि मात्रै उहाँले केही हामीलाई आफैभित्र बसिराखेका परमात्माले ज्ञान आफै दिनुहुन्छ। ददामि बुद्धि योगम अरे भगवानको शास्त्रमा चाहिँ यो कबुलियतनामाहरू छन्, तर हामीले शर्त पुरा गर्नुपर्छ। शर्त के छ? हामीले कुनै भनौँ एउटा के अरे शिक्षा अधिकारी कहाँ हामीलाई स्कुल चाहियो भनेर माग्नु गयौँ भने उनले के भन्छ, त्यहाँ कति विद्यार्थी छन्, भवन कस्तो छ, त्यसको आफ्नो आय स्रोत के छ, अनि स्थायी आय स्रोतहरू के के छन्, जम्मै खोजी त्यहाँ पनि दिन लाग्छ कि छैन, अनि मात्रै विचार गरेर दिने नदिने निर्णय गर्छ। त्यस्तै जस्तै नै हामीहरूले परमात्माको पनि शर्त पुरा हामीले, उहाँले चाहिँ आफ्नो शर्त पुरा हामीले पनि शर्त पुरा गर्नुपर्छ। जस्तै मच्चित्ता मतगत प्राणा बोधयन्तः परस्परं कथयन्ति मां नित्यं तुष्यन्ति च रमन्ति च तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगम् अरे। अब पहिले हामीले गर्नुपर्ने पनि शर्त पुरा गरेपछि उहाँले पनि आफ्नो शर्त पुरा गरे। भगवान्ले प्रत्येक शास्त्रमा हाम्रो सम्पूर्ण शास्त्र कर्मकाण्डबाट सुरु हुन्छ, ज्ञानकाण्डमा टुङ्गिया हुन्छ सम्पूर्ण के अरे वाक्यहरू। र अनि भगवानको वाक्यहरू भक्तको निमित्त पाँचवटा वाक्यहरू छन्। अनि अर्ती, उपदेश, आदेश र आश्वासन। र अनि अर्ती उपदेशलाई सुनेर मात्रै हुन्छ, अर्ती के अरे उसलाई आदेशलाई सुनेर मात्रै काम दिँदैन, के अरे बताएर मात्रै काम दिँदैन, गर्नै पर्छ। नायम आत्मा प्रवचन लभ्य, आत्मज्ञान प्रवचन सुनेर मात्रै र भनेर मात्रै त्यो प्राप्त हुने त गर्नै गर्नुपर्छ, नगरिकन हुँदैन, गरेर मात्रै प्राप्त हुनुपर्छ। त्यसै कारण सबभन्दा पहिला हामीले परमात्मासँग पुकार्ने बाहेक अरू उपाय हाम्रो केही छैन, हामीसँग अर्को साधन छैन। त्यस कारणले एक फेर हामी एकैछिन सबै मिलेर नै पुकार्ने गरौँ। दुई चार श्लोक छ, अचेल नमानिकन हामी शीर्षक छ हरिशरणम। जगज्जलपालं कचतकण्ठमालं
जगत जग
जगज्जालपालं कचत्कण्ठमालं
शरचन्द्रभालं महादैत्यकालं
शरचन्द्रबालं महादैत्यकालं
शरच्चन्द्रबालं महादैत्यकालम्
नभोनीलकायं दूरबारमायं
नभो नीलकायं दुरबारमायं
सुपद्मासहायं भजेहं भजेहं
सुपद्मासायं भजेऽहं भजेऽहं
हरिशरणं हरिशरणं
हरि शरणं हरि शरणं
हरिशरणं प्रभु हरिशरणं
हरि शरणं प्रभु हरि शरणं
सदम्बोधिवासं गलत्पुष्पहासं
सदा
हासं
जगत्सन्निवासं सतादित्यभासं
गदाचक्रशस्त्रं लसत्पीतवस्त्रं चक्रं भजेहं भजेहं
हसस्तारु वस्त्रं भजेऽहं भजेऽहं
हरिशरणं हरिशरणं
हरि शरणं हरि शरणं
हरिशरणं प्रभु हरिशरणं
हरि शरणं प्रभु हरि शरणं
रमाकण्ठहारं श्रुतिव्रतसारं
रमाकण्ठहारं श्रुतिवातसारं
जलान्तर विहारं धराभारहारं
जलन्तर विहारं धराभारहारं
चिदानन्दरूपं मनोज्ञस्वरूपं
चिदानन्दरूपं मनोज्ञ स्वरूपं
अनेकरूपं भजेहं भजेहं
घृतानेकरूपं भजेऽहं भजेऽहं
हरिशरणं हरिशरणं
हरि शरणं हरि शरणं
हरि शरणं प्रभु हरि शरणं,
हरि शरणं प्रभु हरि शरणं।
जरा जन्महीनं परानन्दपीनं,
जरा जन्महीनं परानन्दपीनं।
समाधानलीनं सदैव नवीनं,
समाधान नीलं सदैवानपीनं।
जगज्जन्म हेतुं सुरानिककेतुं,
जगजन्म हेतु सुरानिक केतु।
त्रिलोकैकसेतुं भजेहं भजेहं।
त्रिलोकैक सेतु भजेहं भजेहं।
हरि शरणं हरि शरणं,
हरि शरणं हरि शरणं।
हरि शरणं प्रभु हरि शरणं।
हरि शरणं प्रभु हरि शरणं।
हजार पुराणको मुख्य चाहिँ निचोड के हो भने भाव शुद्धि गर्ने। भाव है भाव कारण, भावना अनुसारको भावना तयार हुन्छ। त्यसै कारण भावना शुद्धिको निमित्त चार किसिमले सम्झाइएका छन् भागवतमा। 18,000 श्लोक वेद व्यासजीले किन लेख्नुभयो, कसरी लेख्नुभयो भन्ने कुरा बारेमा व्याख्या त सम्भव हुँदैन, तैपनि छोटकरीमा भनिहालौँ। यजुर्वेदको 40औं अध्यायमा 18 मन्त्रहरू छन्। ती 18 मन्त्रहरू बीच फेला पारेपछि वेद व्यासजीले 18 18 उहाँले के अरे फाप्ने अङ्क पर्यो। कुरा बुझ्नु त सबैले। तर 18 अध्याय भएको गीता छ, अनि 18 पर्व भएको महाभारत, 18,000 श्लोक भएको भागवत, अनि 18 एक एक विषयको त 18 पुराण। अब कलमबहादुरलाई के लेख्नलाई जति भए पनि भइहाल्यो, लेख्दा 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 एक एक विषयको त एउटा पुराणै तयार भयो। तर भनेको कुरो एउटै भन्दा दुईटा छैन। यहाँ मानिसहरू अल्मल्यामा चाहिँ हामी दुई तरकारीलाई कहिले कसैले के अरे उसिनेर खान्छन्, कोहीले पोलेर खान्छन्, अनि कोहीले मजासँग मसला राखेर भुटेर खान्छन्। त्यस्तै भिन्न खाने तरिका मात्रै भिन्न भने कसलाई के मनपर्छ उसै गरी उहाँले तयार गरिदिने गर्नुभयो भने चाहिँ कुराहरू केही फरक छैन, एउटै कुरोलाई नै दोहोऱ्याइ दोहोऱ्याइ उहाँले गर्नुभएको छ। अघि नै भनिसक्नुभयो हाम्रो नाथजीले, 18 पुराणमा एउटै कुरो छ, अर्कालाई उपकार गर्ने धर्म, अर्कालाई अपकार गर्ने अधर्म, यति नै छुट्याउने, अरू केही छैन। र त्यसलाई चार तरिकाले सम्झाइएका छन्। मानिसहरू समाजमा चार किसिमका छन्। एउटा जे भने उही आज्ञा पालन गरिहाल्ने, एउटा तर्क गर्ने छन्, तर्कवादीलाई तर्कले सम्झाउने गरेका छ, एउटा उपदेशात्मकले, एउटा गीतात्मक रूपले, अनि अर्को चाहिँ आदेशमा यी चार किसिमले सम्झाउने गरेका छन् भागवतमा। र अब यसको मैले छायानुवाद गरेको छु भन्नु पर्यो। अघि नै पूर्वबाट सुनिहाल्नुभयो सबैले। जसले त्यसलाई दिनको एक अध्याय पाठ गर्छु भनेर मसँग आएर प्रतिज्ञा गर्नुहुन्छ भने म के लिन आउन सक्नुहुन्छ महेश्वर प्रसाद चौधरीको घर भैरवामा। तर दिनको एक अध्याय पाठ गर्ने त्यो मूल्य चाहिँ त्यो हुनुपर्छ। त्यहाँ मूल्य नै त्यही मात्रै छ। मेरो किताबमा दुई चिज हुँदैन, सर्वाधिकार सुरक्षित भनेर अनि मूल्य कुनै पनि किताबमा हुँदैन। धेरै साथीहरूले मलाई गाली गाली गरिसक्नुभयो, यो किताब भन्ने चिज पनि सधैँ सधैँ बाँडेर साथी चल्ने कुरा हो र भने। अब के गर्नु, मैले जोइको चेलो भइहालेँ, अब व्यापारी बनेर हिँड्नु भने भएन। त्यसै कारणले के गर्नु, दादाले छापिदिन्छन्, मैले छापिसकेर बाँडिनु भएको अरू उपाय मेरो मसँग केही पनि छैन। भन्दा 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 परार चाहिँ उहाँ गोरखपुर गएको, गोरखपुरको महन्तजीले गाली गरेर धुमधाम आफ्नो यो ठिक नै के आइसा बहुमूल्य किताबको फोकटमै बाँड्नेछ, कौन भ्यालु गरेका भनेर मलाई गाली गर्नु, चुप लाएर बल्दैन भने घोसीमुन्डो लाएँ। यस्तो यस्तो भयो। तर जे होस्, अब मेरो जीवनभरको निमित्त मैले एउटा किताबमा घोषणा गरिसकेको छु। मेरो यस जीवनमा किताब मात्रै होइन, कुनै पनि मसँग कुनै पनि सामान पैसाले साटिने चाहिँ मसँग हुँदैन, किताब मात्रै होइन। अनि किताबको त मैले लेखिसकेको छु। जीवनमा मैले प्रकाशित गरेका कुनै पनि किताबहरू कुनै हालतमा बिक्री गर्ने छैन भन्ने कुराहरू पहिले नै प्रकाशित भइसकेको छ। त्यसै कारणले जसले दिनको एक अध्याय पाठ गर्छु भन्ने कमर कसेर आउनुहुन्छ उहाँको निमित्त पाउनुहुन्छ। पाठ चाहिँ त्यही, मूल्य चाहिँ त्यही पाठै हो। हरिओम तत्सत।
ओम। एकचोटि हामीहरूले सब मित्रलाई भन्। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
शिष्यते। ॐ शान्ति शान्ति शान्ति। द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सनातन धर्मको कोटि होमको सत्संगको। अब सत्संग सभा यही स्थगित हुन्छ। भोलि फेरि चल्नेछ। यो 27 गते 7 गतेका दिन पूर्णाहुति हुनेछ। 7 गतेका पूर्णाहुतिमा रात्रिभर धर्म जागरण हुनेछ र अनि भोलिपल्ट अवभृत स्नान हुनेछ।
एउटा धन्यवाद दिनु पर्यो नि साथीलाई आजको दिनमा।
अनि हामीहरूले त्यो सबै प्रकारको कार्य पूरा गरिसकेर यहाँबाट प्रस्थान गर्नुभन्दा पहिले यहाँको ठेगाना लगाउने, थानको मानको गर्ने, यहाँको भविष्य कस्तो हुने, के हुने भन्ने विषयमा सबै कुराको घोषणा हुनेछ। आज प्रथम बार, अघि पनि यस्तो चर्चा त धेरै भएको हो, तर आज प्रथम बार यो मासान्तको समयमा भूतपूर्व माननीय रणबहादुर शाहले आजको भोजन, पहिले पनि धेरै प्रकारको फल भोजन, हजारौं रुपियाँको दान गर्दै आउनु भएको थियो। आजको यहाँ कोटी होम परिवारको भोजन, यो पक्का भोजन, हलुवा, पुरी, साग इत्यादि सबै प्रकारको सात्विक भोजनको प्रबन्ध उहाँले नै गर्नुभएको हो। यस्ता अन्नदानी र धनदानी, पुस्तक प्रकाशन गर्ने महान दानी, विद्यादानी को चिरायु होस्, कल्याण होस् र सर्वत्र यस्ता दानवीरहरू जन्मुन्। पृथ्वीमा यस्ता दानवीरहरूको, बलि जस्ता दानवीरहरूको, कर्ण जस्ता दानवीरहरूको आवश्यकता छ र दानवीर नहुनाले पृथ्वीलाई कष्ट छ। दानवीर सप्तभिर धार्यते मही, 7 जना दानवीरदेखि लिएर सतीभि सत्यवादी भी सप्तभिर धार्यते मही, 7 जनाले पृथ्वीको धारण गरेका छन्। अरूले भन्दा 7 जनाले पृथ्वीको धारण गरेका छन्। यो कुरा सबैलाई थाहा छ। जानी जानिकन पनि 7 जना मध्ये आफ्नो नाम गन्ती गर्न या लेख्न सबैले सक्दैनन्, चाहन्नन् र त्यो मिठो लाग्दैन, त्यो अर्कै कुरा हो। तर 7 जनाले पृथ्वीको धारण गरेका छन्। कुनै अड्डा कुनै प्रकारको पनि भ्रष्टाचारदेखि शेष नरहेको अथवा भ्रष्टाचारले भरिएको भए पनि दुई चार जना त्यहाँका इमान्दार सच्चा कार्यकर्ता र सच्चा त्यहाँका कर्मचारीले गर्दा त्यो अड्डा चलेको हुन्छ, त्यो विभाग चलेको हुन्छ। त्यस्तै 7 जनाले पृथ्वीको धारण गरेका छन्। 7 समुद्र छन्, 7 द्वीप छन्, सप्तर्षिहरू छन्, सप्तधा सप्त समिधायः कृताः, 7वटा समिधा छन् जसले यज्ञ चलेको छ। यो 7 प्रकारका सज्जनहरूले सप्तद्वीपा वसुमतीको पृथ्वीको धारण गरेका छन्। यो कुरा सबैले जानेका पनि छन्, मानेका पनि छन्, मानिकन जानिकन पनि सबैले गर्न सकेका छैनन्। त्यसैले संसार दुखी छ। जहाँ यो 7 प्रकारको सत्यको पालन भएको छ त्यो ठाउँमा कुनै प्रकारको कमी छैन। कलियुग भन्ने कुरा उनले जान्दैनन्, जापानमा कलियुग जान्दैनन्, लंकामा कलियुग जान्दैनन्, यो इजरायलमा कलियुग भन्ने कोही जान्दैनन्, जर्मनीमा कलियुग भन्ने जान्दैनन्। यस्ता सानातिना देश धेरै धेरै छन् जसमा कलियुगमा पनि कलावपि कृतं कृतम, कलियुगमा पनि सत्ययुग गरेका छन्, कलियुग भन्ने जानेका छैनन्। 4,32,000 वर्षको कलियुग हुन्छ भन्ने यो गणितका भरको कलियुग ती कल्पित कुरा हुन् र कल्पित कल्की अवतार हुनुभन्दा पहिलेका कल गर्ने मानिसहरूको हो त्यो। यो कलियुग भन्ने कुरा छैन, वेदले यसलाई मानेको छैन। वेद हाम्रो प्रथम ज्ञानको राशि हो। कलिः शयानो भवति उज्जिहानस्तु द्वापरः उत्तिष्ठंस्त्रेता भवति कृतं सम्पद्यते चरन्। चार प्रकारका युग, कल गर्ने कली, द्वापर संशय गर्ने संशयात्मा विनश्यति संशय गर्ने द्वापर युग, अनि त्रेता युग उज्जिहानस्तु द्वापरः उत्तिष्ठन उठ्न खोज्ने कली द्वापर युग, र उज्जिहान उठेर हिँड्न खोज्ने त्रेता युग, अनि मार्गमा लागेर प्रगति गरिरहेको सत्ययुग कलियुग सत्ययुग हुन्छ, कृतयुग हुन्छ भन्ने वेदले भनेको छ। त्यहाँ 4,32,000 इत्यादि वर्षको कल्पना छैन। यो कल्पना गरेको कुनै यो शोषक शासक र सर्वदा गधा बनाइराख्ने इच्छा भएका कुनै कुकृत्य गर्ने मानिसले कल्पना गरेको कुरा हो। यो पहिलेको वैदिक कालको या वैदिक युगको कल्पना यसमा छैन। यस्ता प्रकारका धेरै प्रकारका कुराहरू हामीले खोजेर यो कोटी होमका मञ्चबाट देशका कुना कुनामा पुर्याउनु पर्नेछ र यस्ता रूढी बुढीहरू धेरै प्रकारका छन् जसलाई शास्त्रले मानेको छैन, वेदले मानेको छैन, इतिहासले मानेको छैन, उद्योगी पुरुषले मानेको छैन। यी सब अल्छीहरूका कल्पना छन्। ती अल्छीहरूका कल्पनालाई फालेर हामीहरूले मार्गमा लाग्नुपर्छ। उत्तिष्ठं त्रेता भवति कृतम सम्पद्यते चरण भनेर यी युगका कल्पना कस्ता हुन्, युगका मानिसहरू कस्ता हुन्, कस्ता मानिसहरू बनाउनु पर्छ, कस्तो शिक्षा दीक्षा हुनुपर्छ, कस्तो रक्षा हुनुपर्छ, कस्तो स्वास्थ्य हुनुपर्छ, यस विषयको काम हामीले आफै गर्नुपर्नेछ। यसका लागि अब आज धेरै बेर पनि भइसक्यो, धेरै टाढा जानु पनि पर्नेछ, भोलि चक्का जाम छ, घरमा पनि काम छ। त्यस कारणले अब लम्बा चौडा कुराहरू छोडिदिउँ र यहाँबाट सबैलाई दिनु त मन लाग्दैन, खै पनि जानुहोस् भन्नु नहुने, तर जानु नगइकन पनि नहुने। त्यस कारणले शिवा सन्त पन्थान, बाटो कल्याणकारी होस्, बाटोमा विघ्न बाधा नहोस्, कुनै रोकटोक नहोस् र भोलिदेखि पर्सि फेरि आउनलाई मन लागोस्। सर्वे सन्तु सर्वे सन्तु निरामया, सबै निरोगी हुन् र सबै आनन्दपूर्वक घर पुगुन् र सबैको आनन्दपूर्वक निद्रा होस्। ओम शान्ति शान्ति शान्ति।